बहादुर नेपालीज्यूलाई म प्रमाणपत्र लिनको लागि स्टेजमा निम्ताउन चाहन्छु। कृष्णबहादुर नेपाली। भीमश्रेष्ठ पर्वत मर्केन्टाइल ब्याडमिन्टन संघका अध्यक्ष पनि हुनुहुन्छ भीमश्रेष्ठ भारत खड्का। ग्रुप ए अन्तर्गतको ग्रुप ए स्थान
ताली हान्नु, ताली ताली साथी हो।
सिलबङ सिलबङ ल
उहाँसँगै पार्टनरसँग
ए दाजी।
ल राम्रो भव्य आयो। आमामा कति राम्रो आएको नि।
पार्टनर सँगसँगै खिच्नु एकछिन ल द्वितीय हो नि।
हस्।
यता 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 यता।
चक्लेट देखाउँ न।
Chocolate chocolate.
ए सेकेन्डको बारेमा भन्नु।
लालु ल तालु
ताली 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 ताली। फर्स्ट हो नि त नि। ओ मामा तो होइन, मामा तो होइन, तो होइन, तो होइन, यहाँ छ यता।
चक्लेट हो त्यो होइन अर्को।
दिउँ न त यता भयो। वेट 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 ल।
लालु ल लालु बस न त्यहाँ।
ल अर्को पनि यहाँ।
बालो बालो
ल यता क्यामेरा।
लाल अगाडि
ल भीम दाइ ल।
भीम दाइ, त्यो भीम दाइ आफै रहेछ नि।
तपाईँले यसो पार्टनरसँग यस्तो प्यारलल भयो।
कपास।
ल छडाउँ त छडाउँ।
तपाईँहरूको पालो सिद्धियो।
पालो सिद्धियो।
ल यता यता यता।
ताली बजाउँ ताली।
एकछिन यतै बस्नु।
ल अब यता।
ल।
यति धेरै पाइँदो रहेछ।
र भास्कर जोशीज्यूलाई पनि विशिष्ट अतिथि र अतिथिहरूलाई म अनुरोध गर्न चाहन्छु। आजको यस प्रतियोगिताको ग्रुप ए अन्तर्गतको प्रथम खेलाडी साथीहरू।
अब त्यहाँ
उहाँलाई पनि पढाउनु।
दुइटै लिएर ल।
10का वडा अध्यक्ष सुजन विकज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी ट्रफी म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रममा
नेपाली ब्याडमिन्टन सङ्घद्वारा आयोजित यो मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिताको यो समापन कार्यक्रमका सभाध्यक्ष, यो ब्याडमिन्टन सङ्घका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीका सदस्यद्वय, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, कुस्मा नगरपालिका वडा नम्बर 10 र 11 का वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित सबै खेलाडी साथीहरू, पत्रकार मित्रहरू, यहाँ 65 सालमा स्थापना, 75मा स्थापना भएर पनि छोटो समयमा धेरै आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरू यो धेरै गर्दै आएको छ। वास्तवमा यो खेल जीवन भनेको अत्यन्त महत्त्वपूर्ण जीवन हो। खेलको माध्यमद्वारा मान्छेलाई एउटा स्वच्छ बनाउने कुरा, नैतिकवान बनाउने कुरा, चरित्रवान बनाउने कुरा, अनुशासित बनाउने कुरा र यो खेलको माध्यमद्वारा हार्दिकता बढाउने कुरा पनि थुप्रै खालका चाहिँ कुराहरू चाहिँ हुन्छन्। यो कुरामा चाहिँ पर्वत मोतीकाली ब्याडमिन्टन सङ्घ निरन्तर रूपमा लागिरहेको छ। यहाँहरूले भोलिका दिनहरूमा पनि अझै व्यवस्थित गरेर अझै एउटा सबै खेलाडी साथीहरूलाई, अरू आम नागरिकहरूको बिचमा पनि यो खेल र खेलप्रतिको भावना उत्साहित गराएर हार्दिकता बढाउने कुरामा उहाँहरू चाहिँ लाग्नुहुन्छ भन्ने कुराको मैले विश्वास व्यक्त गर्न चाहन्छु। वास्तवमा यो खेल खेलाडीहरूको लागि चाहिँ पूर्वाधारको चाहिँ अभावका कारणले गर्दा खेललाई व्यवस्थित गर्ने कुरा चाहिँ अत्यन्त गाह्रो भएको कुरा हामीले विगतदेखि पनि हामीले चाहिँ त्यो कुरा चाहिँ देख्दै आएका छौँ, हामीले भोग्दै आएका छौँ। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले धेरै प्रयासहरू पनि गऱ्यौँ। हामी निर्वाचित भएर आइसकेपछि पनि यो खेलको पूर्वाधार निर्माण गर्ने कुरा, खेल मैदानलाई चाहिँ व्यवस्थित गर्ने कुरा हामीले चाहिँ धेरै कुरा चाहिँ उठाउँदै आएका छौँ र अहिले जे हामीले सोचिरहेका छौँ त्यो कुरा अहिले पनि भएको छैन। धेरै कुराहरू अघि हरिओम सरले पनि भन्नुभएको छ। विगतमा चाहिँ यो बडगाउँ खेल मैदान खेलकुदको नाममा थियो। त्यति बेला चाहिँ धेरै खेलाडीहरू, धेरै चाहिँ युवाहरू चाहिँ खेलप्रति आकर्षित हुने, यो चौरमा आएर चाहिँ थुप्रै खालका खेलहरू चाहिँ खेल्ने खालको परिस्थिति थियो। राज्यको चाहिँ विभिन्न परिस्थितिका कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुरक्षाका दृष्टिकोणले गर्दाखेरि यहाँ सशस्त्र प्रहरी बल बस्ने खालको चाहिँ परिस्थिति निर्माण भयो। नेपाल सरकारले त्यो हिसाबले राख्यो। पछिल्लो समयमा हामीले फेरि यो खेल मैदानलाई चाहिँ व्यवस्थित गर्ने भनेर चाहिँ धेरै प्रयासहरू पनि गऱ्यौँ। यो सशस्त्र प्रहरी बल रहेको चाहिँ यो बिचमा रहेको चाहिँ यो हल छ, त्यहाँ एउटा चाहिँ स्टेडियम मञ्च छ त्यहाँ, त्यो मञ्चभन्दा चाहिँ दक्षिणतर्फको जमिनलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले प्रयास पनि गऱ्यौँ। तर त्यो गर्दाखेरि पनि धेरै समस्याहरू हुँदो रहेछ, धेरै अप्ठ्यारोहरू रहेछ। यहाँ थुप्रै टुक्रा टुक्रा चाहिँ जमिनहरू चाहिँ छन्, टुक्रा टुक्रा जमिनहरू चाहिँ मिलाउनुको लागि चाहिँ गाह्रो रहेछ। यहाँ पछाडिपट्टि यसको सशस्त्र प्रहरी बलको चाहिँ उत्तरतर्फ हेऱ्यो भनेदेखि त्यहाँ जिल्ला पशु सेवा कार्यालयको चाहिँ जमिन छ। यसको चाहिँ पूर्वतर्फ हेऱ्यो भनेदेखि यहाँ चाहिँ वन कार्यालयको जमिन, खेलकुदको जमिन, कर्मचारी मिलन केन्द्रको जमिन छ, जिल्ला विकास समितिको जमिन पनि छ यहाँ। त्यसपछि गएर चाहिँ सिप विकास तालिम केन्द्रको चाहिँ जमिन पनि छ। यी सबै जमिनहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ मिलाएर चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ तालिम केन्द्र पनि स्थापना गर्ने, यहाँ चाहिँ खेल मैदान पनि राम्रो बनाउने भनेर चाहिँ हामीले चाहिँ एउटा प्लानिङको साथको सबै निर्णय गरेर हामीले चाहिँ माथि पठाएका पनि छौँ। त्यो माथि पठाएर पनि त्यसको चाहिँ टुङ्गो लाग्न सकेको छैन। अघि पछिल्लो समय हरिओम सरले के के कुराहरू चाहिँ राख्नुभएको छ, वास्तवमा यसको चाहिँ पश्चिमतर्फको र चाहिँ पूर्वतर्फको चाहिँ जमिनलाई चाहिँ छुट्याएर चाहिँ यो यतापट्टि खेल मैदान बनाउने, उतापट्टि चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ तालिम केन्द्र बनाउने हो भने पनि त्यो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। यतापट्टि हेऱ्यो भनेदेखि यतापट्टि यो गृह मन्त्रालयसँगको चाहिँ यो सुरक्षासँग चाहिँ जोडिएको विषयवस्तुमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यो फेरि हामीले भन्दाखेरि चाहिँ एउटा कुरा भने पनि सुरक्षा भनेको त हाम्रो लागि पनि हो, समाजको लागि पनि हो, राष्ट्रको लागि पनि हो। त्यो हुनाले चाहिँ त्यसको व्यवस्थापन गर्ने कुरा पनि प्रमुख रहेछ।
मेरो पनि घर दोकान दोकान राम्रो राम्रो पैसा।